यो भिडियोमा हामी S&P 500मा कसरी इन्भेस्ट गर्ने भनेर हेर्छौँ न्युजिल्यान्डबाट। S&P 500 भनेको युएसको टप 500 कम्पनीजहरू हो। यसको रिटर्न एकदमै राम्रो छ, यसको फीहरू एकदमै एकदमै कम छ, प्लस यसले डिभिडेन्ड पनि पे गर्छ एभ्री क्वार्टर, जसले गर्दाखेरि तपाईँको पैसा चाँडै कम्पाउन्डिङ हुन्छ। यो सबै कुराहरू हामी डिटेलमा हेर्छौँ, तपाईँ सबै कुरा लेख्न पनि सक्नुहुन्छ। र यदि तपाईँ यो च्यानलमा फर्स्ट टाइम आउनु भएको छ भनेदेखि मेरो नाम श्याम चालिसे हो। लास्ट 9 इयरदेखि म क्यानाडामा इन्भेस्टिङ गर्दै आएको छु र मेरो नलेज स्किल्सहरू म सोसियल मिडियामा सेयर गर्छु। र यदि यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भनेदेखि प्लिज एउटा सब्सक्राइब गर्नुहोला, किनभनेदेखि मेरो एम भनेको नेपालीहरूलाई नै धनी बनाउने हो इन्भेस्टमेन्टबाट। सो ढिलो नगरी सिधै चेक गर्न जाउँ। S&P 500मा इन्भेस्ट गर्न न्युजिल्यान्डबाट हामी यो ब्ल्याक रक भन्ने कम्पनी थ्रुबाट गर्छौँ। यिनीहरूको फीहरू एकदमै लो छ, यो वर्ल्ड वाइड अपरेट छ धेरै वर्षदेखि। र तपाईँ सुरुमा यो blackrock.com भन्ने वेबसाइटमा आउनुपर्नेछ। तपाईँले यहाँ हेर्नुभयो भने /ca छ, किनभनेदेखि यो क्यानाडाको वेबसाइट हो र कन्ट्री यहाँ क्यानाडा सेलेक्ट गरिएको छ। यहाँ ड्रप डाउन गर्नुभयो भने तपाईँले डिफ्रेन्ट कन्ट्रीहरू भेट्नुहुन्छ। तपाईँले यहाँ अस्ट्रेलिया, क्यानाडा, युएसहरू डिफ्रेन्ट कन्ट्रीहरू भेट्नुहुन्छ, तर तपाईँले यहाँ न्युजिल्यान्ड भेट्नुहुन्न, किनभनेदेखि धेरैजसो कम्पनीहरू स्मल मार्केटमा खासै अपरेट गर्दैनन्। त्यो भन्दैमा तपाईँले इन्भेस्ट गर्न नमिल्ने होइन, तपाईँले डिरेक्टली अस्ट्रेलियाको मार्केटबाट यो S&P 500मा इन्भेस्ट गर्न सक्नुहुन्छ। यो ड्रप डाउनमा आइसकेपछि तपाईँले यहाँ अस्ट्रेलिया भनेर क्लिक गर्नुहोला। यो अस्ट्रेलियाको वेबसाइटमा गइसक्यो। यो लिङ्क म यो भिडियोको सिधै डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँ यो भिडियोको डिस्क्रिप्सनमा गएर यो लिङ्क क्लिक गर्न सक्नुहुन्छ। तपाईँ डिरेक्टली यो पेजमा आइपुग्नु हुनेछ। एउटा कुरा म के भन्न चाहन्छु भनेदेखि मैले न्युजिल्यान्डको लागि पनि अरू अप्सनहरू हेरेँ यो S&P 500मा इन्भेस्ट गर्न, तर मैले खासै चिप भेटिनँ फीहरू, किनभने फीले एकदमै म्याटर गर्छ लङ टर्ममा। तपाईँको पैसा थोरै छ भनेदेखि खासै डिफ्रेन्स गर्दैन, तर तपाईँको पैसा धेरै र लङ पिरियडमा त्यो एकदमै फरक पर्छ। त्यो भएर मलाई लाग्छ तपाईँले अस्ट्रेलियाको मार्केटमा इन्भेस्ट गर्न एकदमै रिजनेबल हुन्छ, किनभनेदेखि तपाईँले न्युजिल्यान्ड डलरमा डिरेक्टली अस्ट्रेलियाको मार्केटमा इन्भेस्ट गर्न सक्नुहुन्छ। तपाईँले खासै कन्भर्सन गर्नु पर्दैन र तपाईँले पछि सेल गर्दाखेरि पनि तपाईँले फेरि त्यो न्युजिल्यान्ड डलरमै पाउनुहुन्छ। त्यो भएर तपाईँलाई खासै मतलब हुँदैन। तपाईँले अलिकता घाटा लाग्ला कन्भर्सनमा, तर ओभर the long period त्यो खासै मतलब गर्दैन। यहाँ आइसकेपछि तपाईँ प्रोडक्टमा जानुपर्नेछ र तपाईँले यहाँ आइसेयर ETF भनेर क्लिक गर्नुहोला। यहाँ प्रोडक्ट्स आइसेयर ETF भनेर यहाँ छ, यहाँ क्लिक गर्नु र यहाँ इन्भेस्टमेन्ट फन्ड्स भनेर यहाँ खुलेको छ। यहाँ डिफ्रेन्ट इटिएफहरू देखाइएको छ। यहाँ तपाईँले खोज्नुभयो भने डिफ्रेन्ट इटिएफहरू छ। तपाईँ अल the way अलिकति तल आउनु, यहाँ सो 100 गर्नु हैन। यहाँ हेर्नुभयो भने पनि यो अब अस्ट्रेलियाको वेबसाइट हो। र फेरि तपाईँ अलिकता तल आउनु, तल आउँदाखेरि तपाईँले यहाँ भेट्नुहुन्छ आइभिभी भनेर, यो लेख्नु होला, तपाईँ कन्फ्युज हुनुहुन्छ नभए यो आइभिभी। यदि तपाईँले भेट्नु भएन भने अरू पनि उपायहरू छ। कन्ट्रोल एफ हान्नु, यो फाइन्ड भन्ने कमान्ड खुल्छ। यहाँ फेरि तपाईँले आइभिभी भनेर हान्न सक्नुहुन्छ। त्यो एउटै फन्ड छ, यो टिकर सिम्बल भन्छ। यो आइभिभी तपाईँले यहाँ हानिसकेपछि यो फाइन्डको कमान्डमा यहाँ डिरेक्टली सेलेक्ट भएको छ। तपाईँले यसलाई न्यू पेजमा ओपन गर्न सक्नुहुन्छ। यहाँ फन्ड खुलिसकेको छ, टिकर सिम्बल फेरि दिएको छ आइभिभी, तपाईँले लेखिसक्नुभयो होला। यहाँ फन्डको नाम दिएको छ आइसेयर S&P 500 ETF भनेर। यहाँ तपाईँको प्राइस एयुडीमा छ, $54 छ। यो वान डेको प्राइस चेन्ज छ भनेदेखि यो म्यानेजमेन्ट फी भनेर यहाँ दिएको छ 0.04%, जुन एकदमै एकदमै कम हो। अरू ब्याङ्क अथवा तपाईँले म्युचुअल फन्डहरूमा इन्भेस्ट गर्नुभयो भने यो फी जेनरली 2 to 4% भइदिन्छ, जुन तपाईँको रिटर्नबाट काट्छ, जसले गर्दाखेरि तपाईँको पैसा ढिलो कम्पाउन्डिङ हुन्छ। तर यहाँ हेर्नुभयो भने यो फी एकदमै एकदमै लो छ, जसले गर्दाखेरि तपाईँको रिटर्नबाट यो एकदमै कम काट्छ र तपाईँले धेरै पाउनुहुन्छ, plus over the long period त्यो कम्पाउन्डिङ भएर एकदमै बढेर जान्छ। त्यो कुरा बुझ्नुहोला। यो फन्ड किन भन्दाखेरि यसले एक्सपोजर टु लार्ज युएस कम्पनीजहरू भनेको छ, प्लस यसले चाहिँ S&P 500मा इन्भेस्ट गर्छ भनेर भनेको छ, जुन लो कस्ट इन्डेक्स फन्डहरू हो। यसले लङ टर्म ग्रोथ सिक गर्छ भनेको छ भनेदेखि अब्जेक्टिभमा फेरि यसले S&P 500लाई इन्डेक्स गर्छ भनेर यहाँ लेखिएको छ।
यो फन्डको मिनिमम टाइम फ्रेम 5 इयर्स भनेको छ। मैले धेरैवटा भिडियोमा भनेको छ यो फन्डहरू लङ टर्म ग्रोथको लागि हो। यो तपाईँको 2 महिना, 5 महिना, 1 वर्ष, 2 वर्षको लागि होइन। तपाईँले 2 वर्ष, 4 वर्षको लागि गर्न खोज्दै हुनुहुन्छ भनेदेखि तपाईँले यसमा इन्भेस्ट गरेको राम्रो होइन, किनभनेदेखि तपाईँको पैसा खासै कम्पाउन्डिङ भएको हुँदैन। तर तपाईँले लङ टर्म ग्रोथ हेर्नुभयो भने यो फन्ड एकदमै कम्पाउन्डिङ हुन्छ। र लास्टमा म तपाईँलाई भन्छु किन तपाईँले S&P 500मा इन्भेस्ट गर्ने न्युजिल्यान्डबाट भनेर र कुन फन्डबाट अथवा कुन अकाउन्टबाट गर्दा राम्रो भनेर पनि म रिकमेन्ड गर्छु। त्यो भएर भिडियो एन्डसम्म हेर्नुहोला। यहाँ फेरि पर्फर्मेन्स देखाइएको छ। तपाईँले यहाँ 10 इयरको ग्रोथ हेर्नुभयो भने 16% छ, जुन एकदमै राम्रो हो भनेदेखि 5 इयर्सको पनि 16% छ। इन्सेप्सनबाट तपाईँको 6.7 छ र क्युमुलेटिभ हेर्नुभयो भने तपाईँको इन्सेप्सनबाट 379 अथवा 380% छ। 10 इयर्सको 353% छ, जुन एकदमै राम्रो। क्यालेन्डर इयर वाइज हेर्नुभयो भने पनि कुन इयरमा घट्यो बढ्यो भनेर यहाँ देखाइएको छ। फुल चार्ट तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। फेरि यो तपाईँको कम्पेयर गरेको यहाँ दुईटा छ, एउटा ग्रिन छ भनेदेखि एउटा ब्लू छ। तपाईँले यसलाई अनचेक गर्नुभयो भने यो S&P 500 हो भनेदेखि यो तपाईँको इन्डेक्स गरिएको फन्ड हो यो, हैन। यो इक्वली हुनु राम्रो, यो धेरै फ्लक्चुएट भएको अथवा यो तलमाथि धेरै छ भनेदेखि यो राम्रो होइन। तर यहाँ हेर्नुभयो भने एक्ज्याक्टली यिनीहरू सेम लाइनमा छन्, हैन, सेम पोजिसनमा छन्। र 2008 देखिको फाइनेन्सियल क्राइसिसबाट हेर्नुभयो भने यो फन्ड एकदमै ग्रोथ गरेको छ ओभर the long period. यसलाई हामी क्लोज गरिदिउँ र हामी अलिकता तल आउँ। की फ्याक्ट्सहरू भनेर यहाँ लेखेको छ। फन्डको टोटल एसेट्स तपाईँको यहाँ हेर्नु भने $8.1 बिलियन छ। लास्ट विक हेर्दाखेरि यो 7.9 थियो भनेदेखि अहिले यो 8.1 पुगिसक्यो, भनेको यो बढ्दैछ। यो इन्सेप्सन डेट देखाएको छ 2000, लिस्टिङ 2007 भनेको छ। यो इन्सेप्सन मलाई लाग्छ यो युएसको भनेदेखि यो लिस्टिङ यो तपाईँको अस्ट्रेलियामा 2007मा भएको हुनुपर्छ। यो बेस करेन्सी यो अस्ट्रेलियन डलरमा छ, मैले अघि भने। फेरि यसले बेन्चमार्क S&P 500 गर्छ। फी तपाईँको कम छ, अघि पनि हेऱ्यौँ 0.04%। यो डिस्ट्रिब्युसन भनेको यो फेरि लेख्नु होला, यो डिभिडेन्ट हो, कहिलेकाहीँ यिल्ड भन्छ, कहिलेकाहीँ डिस्ट्रिब्युसन भन्छ, तर यो जेनरली डिभिडेन्ट हो। क्वार्टरली गर्छ भनेको छ। र अरू फेरि हेर्नुभयो भने यो अस्ट्रेलियन मार्केटमा यहाँ एक्सचेन्ज हुन्छ भनिएको छ भनेदेखि यो share number of outstanding share हो, जुन तपाईँले आफैले देख्नुहुन्छ। डोमिसाइल भन्छ अथवा डोमिनेन्स यो अस्ट्रेलियन डलरमा छ अथवा अस्ट्रेलियामा छ। टिकर सिम्बल यो आइबिबी हामीले माथि पनि हेऱ्यौँ, यो एक्ज्याक्टली सेम हो। यो नोट गर्नु भएको छैन भनेदेखि नोट गर्नुहोला, जुन तपाईँलाई चाहिन्छ तपाईँले बाई गर्दाखेरि। क्यारेक्टरिस्टिक्स भन्छ पोर्टफोलियोको, होल्डिङ्स 1 देखाउँछ, किनभनेदेखि यसले अथवा अस्ट्रेलियाबाट यसले इन्भेस्ट गर्दाखेरि जुन अस्ट्रेलियन डलरको फन्डहरू छ यसले फेरि गएर 500वटा कम्पनीमा गर्दैन। यसले खालि के गर्छ भनेदेखि जुन युएसको फन्ड छ त्यसलाई यसले खालि ट्र्याक गर्छ, हैन। किनभनेदेखि तपाईँले फेरि गएर 500वटा फन्डमा यो फन्डले इन्भेस्ट गर्न जरुरी छैन, त्यसको लागि धेरै रिसोर्स लाग्छ। त्यो भएर यिनीहरूले खालि के गर्छ भनेदेखि युएसको जुन फन्ड छ जसले S&P 500 track गरेको छ त्यसलाई यसले खालि ट्र्याक गर्छ। यहाँ प्राइस टु बुक रेसियो भन्छ, यहाँ प्राइस टु अर्निङ रेसियो भन्छ। यो तपाईँको डिभिडेन्ड हो। मैले अघि भने कहिलेकाहीँ यसले डिस्ट्रिब्युसन भन्छ, कहिलेकाहीँ डिभिडेन्ड भन्छ भनेदेखि कहिलेकाहीँ यिल्ड भन्छ। यो जुन 1.22% छ, यो तपाईँले एभ्री क्वार्टर पाउनुहुन्छ भनेर यहाँ लेखिएको छ। अरू केही कुराहरू छ। यो रेटिङ हो, यो ट्रिपल एदेखि ट्रिपल सी रेटिङ गर्छ। यो ट्रिपल ए सरी यो ए क्लास रेटिङ हो, जुन एकदमै राम्रो हो। यो युएस इक्विटी हो। अरू कुरा हामीलाई खासै यहाँ मतलब भएन। अरू पनि यहाँ केही कुराहरू छ, यो पनि हामीलाई खासै मतलब छैन भनेदेखि तपाईँले यहाँ तल आउनुभयो भने होल्डिङ्स कम्पनीहरू भनेर देखाइएको छ। यो 100% तपाईँको अथवा 99.7% जस्तो तपाईँको फन्डहरू सबै यो S&P 500मै इक्विटीमै इन्भेस्ट छ भनेको छ। यहाँ फन्डको भ्यालु पनि देखाएको छ। अलिकता पैसा यहाँ क्यास छ, तर म्याक्सिमम पैसाहरू यिनीहरूले इन्भेस्टै गरेको छ मार्केटमै, जुन S&P 500मा भनेर देखाइएको छ। होल्डिङ कम्पनीहरू यहाँ दिएको छ, जुन तपाईँको मैले अघि भने यसले 500वटा कम्पनीहरूमा इन्भेस्ट गरेको हुन्छ। तपाईँले यहाँ होल्डिङ कम्पनीहरू चेक गर्न सक्नुहुन्छ। यहाँ क्लिक गरौँ, यहाँ खुलिसकेको छ। यसलाई हामी ओपन गरेर हेरौँ S&P 500को 500वटा कम्पनीहरू। यहाँ टिकर सिम्बल भनेर लेखिएको छ। यहाँ माइक्रोसफ्ट छ। अहिले माइक्रोसफ्टको मार्केट क्याप एकदमै हाई छ। अल the way हामी तल आउँ, कम्पनीहरू चेक गरौँ, 503वटा छ कि छैन।
यहाँ आएर तपाईँले सिलेक्ट गर्नुभयो भने यहाँ 504 भनेको छ, यहाँ तल तपाईँको क्यासहरू भनेर लेखिएको छ भनेदेखि यो एक्ज्याक्टली 504वटा कम्पनी छ। तपाईँले यहाँ देख्न सक्नुहुन्न होला, तर यहाँ एक्ज्याक्टली 504वटा कम्पनी छ। अरू पनि केही डिटेल्सहरू हेरौँ। यो कम्पनीको नामहरू, करस्पोन्डिङ नामहरू यहाँ लेखिएको छ। यो टिकर सिम्बल हो भनेदेखि यो कम्पनीको नेम हो। यहाँ फेरि सेक्टरहरू देखाइएको छ, डिफ्रेन्ट सेक्टरहरू, डिफ्रेन्ट नेमहरू तपाईँ चेक गर्न सक्नुहुन्छ। यो इक्विटी, तपाईँको स्टक्सहरूलाई इक्विटी भन्छ, यो एसेट्स क्लास इक्विटी हो। मार्केट भ्यालु यो पर्सेन्टेज अनुसार यहाँ देखाइएको छ, यो स्टक्सको अथवा यो टिकर सिम्बलको, आफै चेक गर्नुहोला। र यो करेन्सी AUD भने अस्ट्रेलियन डलरमा छ। लोकेसन यो इन्भेस्ट भएको युएसमा छ भन्ने यहाँ देखाइएको छ। यो प्राइस फेरि यहाँ देखाइएको छ, तपाईँको युनिट प्राइस हो यो स्टकको भनेदेखि। अरू पनि केही डिटेलहरू छ जुन तपाईँले आफै चेक गर्न सक्नुहुन्छ। नम्बर अफ सेयरहरू पनि देखाइएको छ। यसलाई हामी क्लोज गरिदिउँ। यहाँ फेरि अलिकता तल आउँ, यहाँ एक्सपोजर ब्रेकडाउन भनिएको छ र यहाँ डिफ्रेन्ट सेक्टरहरू दिएको छ। अब इन्फर्मेसन टेक्नोलोजी हेर्नुभयो भने धेरै छ। तपाईँको टप कम्पनीजहरू जुन माइक्रोसफ्ट, एप्पल, गुगलहरू सबै आइटीमा पर्छ, त्यो भएर पनि यसको पर्सेन्टेज एकदमै हाई छ। अब 500वटा कम्पनी छ, त्यो भएर पनि डिफ्रेन्ट सेक्टरहरू पर्ने नै भयो। सेक्टरहरू हेर्नुभयो भने finance, health care, communication, industries, energy, utilities, real estate र डिफ्रेन्ट कुराहरू छ जुन तपाईँ आफैले चेक गर्न सक्नुहुन्छ र यहाँ पर्सेन्ट वाइज देखाइएको छ वेट अनुसार। र तपाईँले यहाँ फन्ड खोलेर हेर्नुभयो भने यहाँ दिएको छ अस्ट्रेलियन फन्ड फ्याक्ट भनेर। यो फन्डको डिटेल जुन हामी फ्याक्ट सिट भन्छौँ यो यहाँ देखाइएको छ। यो एक्ज्याक्टली सेम कुरा छ जुन हामीले हेऱ्यौँ। अब्जेक्टिभहरू तपाईँको S&P 500लाई इन्डेक्स गर्छ भनेको छ, इक्विटी हो भनेको छ स्टक्सहरू, प्लस तपाईँको S&P 500 फेरि भनेको छ, इन्सेप्सन डेट जुन युएसमा भयो देखाइएको छ, करेन्सी AUD भनेको छ भनेदेखि डिस्ट्रिब्युसन क्वार्टरली भनेको छ र तपाईँको डोमिनेन्स अस्ट्रेलिया भनेको छ। यहाँ हेर्नु भने फेरि फी देखाइएको छ, तपाईँको रिटर्नहरू फेरि यहाँ देखाइएको छ जुन अघि हामीले चेक गरिसक्यो। यो ग्राफमा फेरि अघि पनि हामीले हेरिसक्यो जुन यहाँ फेरि देखाइएको छ। तल आउनुभयो भने फेरि होल्डिङ्सहरू यहाँ देखाइएको छ, 100% यो S&P 500मा इन्भेस्ट भएको छ भनेको छ, अघि पनि हामीले हेऱ्यौँ। टप कम्पनीजहरू यहाँ देखाइएको छ, सेक्टरहरू फेरि यहाँ देखाइएको छ भनेदेखि यो 100% युएसमै इन्भेस्ट भएको छ भनेर यहाँ फेरि देखाइएको छ। यसलाई हामी क्लोज गरिदिन सक्छौँ फेरि। र यहाँ खासै अरू इन्फर्मेसनहरू छैन। अघि मैले तपाईँलाई भनेको थिएँ S&P 500मै किन न्युजिल्यान्डदेखि इन्भेस्ट गर्ने, किनभनेदेखि संसारमा यति धेरै फन्ड छ, न्युजिल्यान्डमै धेरै फन्डहरू होला। S&P 500 भनेको युएसको टप 500 कम्पनीजहरू हो। यसको स्टक्सहरू प्लस कम्पनीजहरू मेनली एकदमै स्ट्रङ छ। टप 3 कम्पनीहरू हेर्नु भने सबै $3 ट्रिलियन बास्केटमा छ। युएसको कम्पनीजहरू एकदमै स्ट्रङ छ। लास्ट 10, 50, 20, 30, 50 इयर्स हेर्नुभयो भने पनि यिनीहरूले एटलिस्ट 10% रिटर्न दिइरहेको छ लास्ट 100 इयर्समा। लास्ट 10-15 इयर्समा हेर्नुभयो भने यसको रिटर्न अराउन्ड तपाईँको अराउन्ड 12% छ। प्लस यसले डिभिडेन्ड पनि पे गर्छ। अघि हामीले हेऱ्यौँ डिभिडेन्ड पनि यिनीहरूले तपाईँको 1.22% पे गर्छ जुन क्वार्टरली गर्छ। प्लस यिनीहरूको फीहरू कम छ, जसले गर्दाखेरि तपाईँको पैसा चाँडै कम्पाउन्डिङ हुन्छ। यो कुरा बुझ्नु होला। यो कुरा बुझ्नु भएन भने तपाईँले आज किन्नुहुन्छ, भोलि सेल गर्नुहुन्छ। मैले अघि तपाईँलाई भने यिनीहरूले यहाँ रिकमेन्ड पनि गरेको छ, मिनिमम 5 इयर्स यिनीहरूले रिकमेन्ड गर्छ भनेदेखि म मिनिमम 10देखि तपाईँको 30-50 इयर्स रिकमेन्ड गर्छु। यो लङ टर्म ग्रोथको लागि हो। त्यो भएर तपाईँले लङ टर्म ग्रोथ गर्नुभयो भने यो पैसा एकदमै बढेर जान्छ। अब कुन अकाउन्टबाट गर्ने भन्दाखेरि मैले यहाँ अलिकता रिसर्च गरेँ। यो किवी सेभर भन्छ, तपाईँको यसलाई सुपर नुएसन पनि भन्छ अथवा सुपर पनि भन्छ। अस्ट्रेलियामा पनि यसलाई सुपर भन्छ भनेदेखि न्युजिल्यान्डमा यसलाई न्युजिल्यान्ड सुपर नुएसन भन्छ अथवा किवी सेभर भन्छ। यो डिफ्रेन्ट अकाउन्टबाट गर्दाखेरि तपाईँलाई अभियसली यो ट्याक्स एडभान्टेज हुन्छ। त्यो भएर तपाईँले कुनै पनि प्लेटफर्म युज गर्दाखेरि तपाईँले यो अकाउन्टहरू खोलेर तपाईँले इन्भेस्ट गर्दाखेरि एकदमै राम्रो, त्यो कुरा बुझ्नु होला। किनभनेदेखि तपाईँको पैसा सपोज तपाईँले 100,000, 150,000 over the long period invest गर्नुभयो भनेदेखि तपाईँको रिटायरमेन्टसम्म तपाईँले इन्भेस्ट गर्नु नै पर्ने हुन्छ। किनभनेदेखि यिनीहरू रिटायरमेन्ट फन्डहरू हो। रिटायरमेन्ट तपाईँको अराउन्ड 60-65 हुन्छ भनेदेखि तपाईँको पैसा फर इक्जाम्पल 800,000 भयो भनेदेखि तपाईँले यो अकाउन्टबाट गर्दाखेरि तपाईँले त्यसमा ट्याक्स ब्रेक पाउनुहुन्छ। अरू अकाउन्टबाट पनि गर्न सक्नुहुन्छ, तर तपाईँलाई अभियसली मैले अघि भने जस्तो यसमा तपाईँले ट्याक्स ब्रेक पाउनुहुन्छ।
मलाई लाग्छ मैले सबै कुरा स्टेप वाइज स्टेप तपाईँलाई यहाँ भनेको छु, कसरी इन्भेस्ट गर्ने, किन गर्ने, केमा गर्ने भनेर। स्टिल तपाईँसँग केही क्वेसन छ भनेदेखि तल कमेन्टमा लेख्नुहोला, म त्यसको रिप्लाई दिनेछु। र यो च्यानलमा तपाईँले अझसम्म सब्सक्राइब गर्नु भएको छैन भनेदेखि प्लिज सब्सक्राइब गर्नुहोला। मेरो एम भनेको नेपालीहरूलाई नै धनी बनाउने हो इन्भेस्टमेन्टबाट। र I wish all the best, best of the best. हामी फेरि भेट्नेछौँ। Thank you so much.